2083 साल साउन 4 गते हाम्रो बजै कलामती घरतीको निधन भएको थियो। अहिले 83 साल साउन 4 गते एक वर्ष पुगेको छ। भौतिक शरीर हामी माझ नभए पनि तपाईँको आशीर्वाद सधैँ हामी माझ रहिरहनेछ। यो 2081 सालको बजैसँगको अन्तिम दशैंको भिडियो हो।
हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ दशैं होइन, दशमी। दशैंको सबैजनालाई शुभकामना। घरको एकदम ज्येष्ठ नागरिक भनेको चाहिँ अपो हो, त्यही भएर यहाँ घरको मैन खाबा लगाउने, मैन खाबामा चाहिँ यसरी टीका लगाएर टीका मात्रै ठ्याक्क अराउन। ल भयो, जमरा राख। हाम्रो यो माउन ढोकामा चाहिँ यसरी टीका भयो, भयो।
ज्ञानी भएर पढ्ने, ज्ञानी भएर बस्ने, भाग्यमानी हुने,
सिधा बस बाबु, सिधा जिजालाई हेर का।
भाग्यमानी, बुद्धिमानी, लक्षणले बास गर्ने, कुलक्षणले बास नगर्ने बाबुलाई।
बाँक छ, पैसामा बाँक छ। र के गर्ने यो पैसाले? म जिजालाई नमस्ते गर, नमस्ते जिजा भन्ने होला गरे।
बा हुनु। तैपनि ज्ञानी मन्त्री हुनु, धेरै धेरै पढ्नु, पढाइ आओस्। कसैसित हुलदङ्गा कल झगडा नगर्ने, धेरै पढ्ने गर्ने, बुद्धिमानी हुने गर्ने है।
ए, बुद्धिमानी हुने हो र? कसले भनेको? ए, जिजाले भनेको बुद्धिमानी हुने रे। ल, ल, बुद्धिमानी हुने है। ल, नमस्ते गर किस्मत जिजालाई।
भाग्यमानी हुनु, भाग्यमानी।
ल, अब टीका लगाइसकेकाहरू ल, ल, नचलेर बस है। बुद्धिमानी भइन्न फेरि चल्ने हो भने।
लक्ष्मीलाई लक्ष्मीले बास गरोस्। लक्ष्मीले बास गरोस् लक्ष्मीलाई। बुद्धिमानी हुनु, रिस जानु कर्णपछि बुद्धि आउनु, अघि अघि धेरै धेरै पढ्नु। यो रिसा छ। तेरो रिस कर्णपछि फालेस्, फाल। बुद्धि अघि तेरा लि। भाग्यमानी होइस्। म त्यसलाई टीका नलाइदिएर।
अब जेठीको पालो आयो।
गर सर गोदा गर दशा सब जाऊ। आज दसैँको राजाको टीका सिनो सिनो लगाइदिएछु। अलि राम्रो पढाइ आओस्, पढ्ने, पढ्ने कोसिस गर्ने, धेरै पढ्ने, थोरै खेल्ने गर्ने हो। गर पढाइ आओस्। तिमीलाई आजकल ठुलो कुरा पढाइ।
भनाउका।
दुईटा हातले लगाइदिने हो।
ल अब बाबाको पालो आयो है।
हात त ल ज्ञानी है,
ज्ञानी भएर बस्न भनेर ज्ञानी भएको होइन। ल
छ्याप्पा जमरा पुग्छ सबैलाई।
पुग्ला, नलगाइदिने भयो जमरा अब।
म चाहिँ फुल यो त फुल लगाइदिन्छु।
नाउ ल
जिउ गर बाबाको हातमा, कान्छाको हातमा।
छ्याप्पा सानो ज्ञानी छन्, ठुलोले हेरो ल सिधा सिधा ल ज्ञानी बन्ने
ओख सिधा सिधा ठुलो सिधा टाउको सिधा गराउने।
फर्स्ट हुने स्कुल पढ है।
मामा खाइरह यो
ल
टिका लगाइदिए जानु खाने
न
ल ल ल नमस्ते गर कान्छा बाबालाई। बहिनीले फेरि नानीलाई यहाँ दक्षिणा गर्न लाग्यो।
लौ लौ जिउ गर जिउ।
ल है ल ल नेनीलाई नमस्ते गर ल।
कति दियो?
छेप्पै लौ ठुलो।
ओहो बहिनीको चाहिँ घरमा जुठो परेर टिका लाउनु पाएन, त्यही भएर।
नमस्ते। अब ल तँलाई एउटा मात्र। लौ गिरिस
अलि नजिक ल यता आऊ ल सानोलाई अब फेरि अब ड्याडीले लगाइदिनु टिकी।
नयाँ पैसा नदुब्रै राख वा सम्हाली।
ल ड्याडीले के भन्ने होला सानोलाई? ज्ञानी हो नि, ल ज्ञानी हो नि है।
पुट्टु यसरी बस।
ल
है
ल ड्याडीसँग त पैसै छैन। ल नमस्ते गर ड्याडीलाई, नमस्ते। ल अब ठुलो छोरालाई के भन्ने होला? ठुलो छोरा ठुलो भएर के हुने रे?
ज्ञानी मान्छे भन्नु,
ज्ञानी मान्छे भन्ने। ल ज्ञानी मान्छे भएर ड्याडीलाई धेरै पैसा कमाएर दिने है।
मान्छे बन्ने।
ज्ञानी
गाउँले मान्ने हुने हुनु, पञ्चले मान्ने, गाउँले मान्ने।
झन् खतम भयो। ए थसो झन् भयो, टिका त त्यस्तो हुन्छ त।
बस्यो
गिलास नफुटा हो है।
ल उता देऊ देऊ
समाउ कै
पहिला भए पैसा समाउँथ्यो,
टिका राख।
सब थोक तिरिङ बनाएका फेरि।
मिरी चाहिँ परत परत हात तैँले गएको मुखा जान्छ, कहाँ आङ्ना लागोस्, अलि भोलि होस्, रोगराग नलागोस्।
ल ल भयो,
अर्को खोल, अर्को ने पुगिन, अलि खानासित खाउला। ल ल थप्यो, अलि खानासित खाने का गिलास फुटाल्ला नै।
ल भयो, खोइ गर्ने होला नि।
ल सासूले गर तिमीले
लौ धेरै दिन सकिन्न पनि राख, यहाँ राखिदिन्छु।
भयो
यो बेलाउती पनि लिन आएछ।
यो यसलाई जा गिलास फुटाउला अर्को
आधी दिदीलाई राखिदियो,
बहु छोराले
त्यो पनि लैजा, यो पनि आधी लैजा, आधी दिदीलाई
मिलेर कति कति काम गर्छन् परै भनेका छन्, त्यस्तै भन्ने सबैले परै भन्ने हौँ
त्यो बेलाउती आधी राखिदियो क्या दिदीलाई।
हुन पाऊँ। यही भए पनि समय
ल
ल ल आफूलाई दिनु पऱ्यो मैले।
एकछिन अपो।
ल ल
आइज कान्छी
जसको निधारमा टिका अडिन्छ त्यो भाग्यमानी हुन्छ।
ल बापु ल
किस्मत पनि देख्छ।
अबको पैसा राख्ने ठाउँ
झन्।
ल कान्छी बेलाउती
हेमा चट्नी हो।
यहाँ यति नै हो।
आऊ है।
बुढी चाहिँ तल मामा घर गएको, आफ्नो मामा घर। आज चाहिँ पुत्र बढाइ जस्तो केही छ अरे होइन, मन्दिरमा लिएर बाबुको व्रतबन्ध जस्तो केही छ अरे, अनि उहाँ जानुपर्ने भएर तिनी चाहिँ उता गएछन्, त्यही भएर यहाँ भएनन्। के खाएको सानो तिमीले? पेप्सी खाएको? ल ल, यिनीहरूले अब खानासाना खाएर कति कति भयो तिमीहरूको पैसा? 200 भयो। के गर्ने हो त्यो पैसाले? कापी किन्ने हो। ठुलो छोराको पैसा कति भयो नि? पैसा कति भयो? 200 ए। के गर्ने हो त? कलम किन्ने। ल ल, पढेर ठुलो मान्छे बन्ने हो। ल ल ल।